सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। साथीहरू, हजुरहरूले चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ सेयर पनि गरिदिनु होला र लाइक पनि गरिदिन नबिर्सनुहोला, किनभने मैले हजुरहरूलाई चाहिँ यस्तै यस्तै जानकारीमूलक भिडियो प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा जानकारी दिनेछु भने दिव्येश्वरी हाइड्रो पावरले चाहिँ हकपत सेयर जुन राइट सेयर निष्कासन गर्न लागेको छ यसको विषयमा के कति किता निष्कासन गर्न लागेको हो र हामीले चाहिँ प्रति किता कति रुपियाँमा पाउँछौँ यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु भने हालसालै मात्रै आइपिओ निष्कासन रहेको ओम मेगाश्री फार्मास्युटिकल्सको नाफा उल्लेखनीय वृद्धि भएको छ। यसको के कति नाफा उल्लेखनीय वृद्धि भयो यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु भने कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेरिरहनु सबै सम्पूर्ण भिडियो हेर्नुहोला। र हिमालयन एभरेस्टले पनि नाफा उल्लेखनीय वृद्धि भएको छ, यसको पनि विषयमा म सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आजको चाहिँ हाम्रो दोस्रो कारोबारको दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो दुई दिनको कारोबारमा घटिरहेको नेप्से परिसूचक दुई दिन कारोबारदेखि घटिरहेको नेप्से परिसूचक यस दिन पनि सोही क्रमलाई चाहिँ निरन्तर दिएको छ। मङ्गलबारदेखि नेप्से परिसूचक 14.87 अङ्कले घटेर 2634.23 बिन्दुमा झरेको छ भने त्यस्तै आजको दिन सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 1.41ले घटेको छ भने फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 0.60 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 0.28 अङ्कले घटेको छ। नेप्सेसँगै आजको दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो दिनको दिन अर्थात् आइतबार चाहिँ 10 अर्ब 20 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस दिन चाहिँ 314 स्टकको चाहिँ 1,02,445 पटकको कारोबारमा 9 अर्ब 63 करोड 48 लाख 12 हजार रुपियाँ बराबरको चाहिँ 2 करोड 18 लाख 28 हजार किता सेयर खरिद बिक्री भएको छ। आजको दिनको कुरो गर्नुपर्दा दुईवटा स्टकमा चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जस्तो रहेको छ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र ओम मेगाश्री फार्मास्युटिकल्स सेयर मूल्यमा चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो भने त्यस्तै आजको दिन जोशी हाइड्रो पावरको सेयर मूल्य करिब 7% भन्दा बढीले चाहिँ बढेको छ भने उन्नति सहकारी लघुवित्त वित्तीय संस्था सेयर मूल्य चाहिँ 5.5% भन्दा बढीले बढेको छ। कारोबारको रकममा आएको चाहिँ Nepal micro finance insurance company share मूल्य आजको दिन 6.22 अङ्कले घटेको छ। कारोबारको रकमको आधारमा आजको दिन शीर्ष स्थानमा चाहिँ आजको दिन युनिभर्सल पावर कम्पनी शीर्ष स्थानमा रहेको छ भने कम्पनीको चाहिँ 67 करोड 20 लाख 85 हजार रुपियाँ बराबरको चाहिँ सेयर खरिद बिक्री भएको छ। त्यस्तै आजको दिन ह्याङदे ग्रुप पावरको चाहिँ करिब 53 करोडको सेयर किनबेच भएको छ भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ 51 करोडभन्दा बढीको चाहिँ सेयर खरिद बिक्री भएको छ र 13वटा उपसमूहमध्ये आज 3वटा उपसमूहको परिसूचक बढेको छ भने 10वटा उपसमूहको परिसूचक घटेको छ। आजको दिन जीवन बिमा उपसमूहको परिसूचक सर्वाधिक 0.95% बढेको छ भने कारोबारमा आएको व्यापार उपसमूहको परिसूचक आजको दिन सर्वाधिक 2.46% घटेको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दा होटल तथा पर्यटन उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको छ भने वित्तीय उपसमूह जलविद्युत उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। आजको चाहिँ नेप्से परिसूचक हाम्रो के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिएँ भने अर्को चाहिँ हाम्रो जुन दिव्येश्वरी हाइड्रो पावर लिमिटेडले चाहिँ हकपत सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ वैशाख 28 गते बसेको सञ्चालक समितिको बैठकले चाहिँ 1:1 को अनुपातमा हकपत सेयर निष्कासन गर्न निर्णय गरेको हो भने कम्पनीको चाहिँ आगामी साधारण सभाले चाहिँ हकपत प्रस्ताव गर्ने लैजाने लायक गर्न योजना बनाएको छ भने कम्पनीले चाहिँ जेठको 22 गते 1/7/2 आर्थिक वर्षको चाहिँ सभा बोलाएको छ। त्यसले चाहिँ अघिल्लो वर्ष चाहिँ हाम्रो साधारण सभा गरेको रहेनछ। कम्पनीले चाहिँ साधारण सभा परियोजनामा चाहिँ जेठको 8 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यसको चाहिँ जेठको 8 गतेभन्दा अगाडि 7 गतेसम्म जसले चाहिँ यसमा जसको खातामा चाहिँ दिव्येश्वरी हाइड्रो पावरको चाहिँ सेयर मूल्य सेयर हुनेछ उहाँहरूले चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ। यस्ता छन् भने कम्पनीको सम्भावना चाहिँ पेस कस्तो प्रस्तावहरू पेस गर्न सक्नेछन् भन्दा आर्थिक वर्ष 2079-80 र 80-81 को सञ्चालक समितिको वार्षिक साधारण उप चाहिँ छलफल गरिने प्रस्ताव लेखेको छ भने लेखा परीक्षण प्रतिवेदन सहितको 2079 79-80 र 80-81 को चाहिँ बहालवाला नाफा नोक्सान हिसाब सोहीको नगद प्रवाह विभिन्न किसिममा चाहिँ छलफल पारित गर्नेछन् भने अब यसले चाहिँ विभिन्न प्रस्ताव पनि गर्नेछन् र हकपत सेयर निष्कासन राइट सेयर गर्दा चाहिँ कम्पनीको चाहिँ प्रबन्धक नियमावली आवश्यकता संशोधन गर्नेछन्। अब यसको चाहिँ हकपत सेयर निष्कासन चाँडै नै हुनेछ। हजुरहरूले चाहिँ यसको चाहिँ 8 गतेभन्दा अगाडि जसको खातामा चाहिँ दिव्येश्वरी हाइड्रो पावरको चाहिँ सेयर रहनेछ उहाँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ भने बाँकीले चाहिँ दिन सक्नु मिल्दैन। हालसालै आइपिओ निष्कासन गरेको ओमेगा श्री फार्मास्युटिकल्सले चाहिँ उल्लेखनीय वृद्धि गरेको छ। चालु आर्थिक वर्षको चाहिँ तेस्रो त्रैमासिकमा चाहिँ कम्पनीको चाहिँ खुद नाफा चाहिँ 75,60,000 रुपैयाँ खुद नाफा कमाएको छ भने जुन अघिल्लो त्रैमासिकको नाफाको कुरो गर्नुपर्दा 83.02% बढेको भने अघिल्लो त्रैमासिकमा चाहिँ 41,29,000 रुपैयाँ बराबरको चाहिँ खुद नाफा आर्जन गरेको थियो भने त्यस्तै कम्पनीले चाहिँ कुल आम्दानी चाहिँ 57.99%ले बढेर चाहिँ 21 करोड 51 लाख रुपैयाँ पुगेको छ भने अघिल्लो त्रैमासिकसम्म भने कम्पनीले चाहिँ आम्दानी चाहिँ 13 करोड 61 लाख रहेको थियो भने कम्पनीको सञ्चालक समितिको कुरो गर्नुपर्दा 21 करोड 48 लाख रुपैयाँ रहेको छ। यो ओमेगा श्रीको कुरो गर्नुपर्दा यसले चाहिँ औषधि बनाउने कम्पनी रहेको छ र यसमा चाहिँ हामीलाई चाहिँ राम्रै फाइदा हुने देखिन्छ जसलाई आइपिओ परेको छ। यसको चाहिँ अब कम्पनीको चाहिँ कुल कुरो गर्नुपर्दा कुल खर्च चाहिँ 20 करोड 53 लाख रुपैयाँ रहेको छ भने अघिल्लो चाहिँ त्रैमासिकको कम्पनीको चाहिँ यस्तो खर्च चाहिँ 12 करोड 77 लाख रहेको थियो। यो रह्यो चैत्र मसान्तसम्मको चाहिँ कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थको कुरो गर्नुपर्दा 1 रुपैयाँ 68 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थको कुरो गर्नुपर्दा 103 रुपैयाँ 54 पैसा रहेको छ भने कम्पनीले चाहिँ मूल्य आम्दानी अनुपात चाहिँ 59.52 गुणा रहेको छ भने 60 करोड रुपैयाँ चुक्ता पुँजी रहेको यस कम्पनीको चाहिँ रेटिङको कुरो गर्नुपर्दा रेटिङ अर्निङको कुरो गर्नुपर्दा 4 करोड 12 लाख रुपैयाँ चाहिँ सकारात्मक रहेको छ भने अन्य जोडेको भने 6 करोड 24 लाख रुपैयाँ रहेको छ। अब अर्को चाहिँ हजुरलाई चाहिँ जानकारी दिन गइरहेको छु जुन रहेको छ हिमालयन एभरेस्टले चाहिँ चालु आर्थिक वर्षको चाहिँ तेस्रो त्रैमासिकको चाहिँ अप्रत्यक्ष वित्तीय विवरण सार्वजनिक गरेको छ भने जसअनुसार चाहिँ इन्सुरेन्सको चाहिँ खुद नाफाको कुरो गर्नुपर्दा आर्थिक वर्षको चाहिँ सोही अवधिको तुलनामा चाहिँ घटेको छ भने चालु आर्थिक वर्षको चाहिँ चैत्र मसान्तसम्ममा चाहिँ इन्सुरेन्सले चाहिँ 33 करोड 23 लाख रुपैयाँ खुद नाफा कमाएको छ भने यो गत आर्थिक वर्षको चाहिँ सोही अवधिको तुलनामा चाहिँ 45.20% कमाएको हो भने गत आर्थिक वर्षको चाहिँ सोही अवधिमा चाहिँ इन्सुरेन्सले चाहिँ 60 करोड 65 लाख रुपैयाँ खुद नाफा कमाएको थियो भने समीक्षा अवधिमा इन्सुरेन्सको खुद नाफा आर्जन कुरो गर्नुपर्दा बिमा शुल्क 48.26%ले बढेको छ भने कुल आम्दानी चाहिँ 4.01%ले घटेको छ। त्यस्तै इन्सुरेन्सको खुद दाबी भुक्तानीको कुरो गर्नुपर्दा 110.49% कुल खर्च चाहिँ 48.21% बढेको छ। इन्सुरेन्सको कुरो गर्नुपर्दा यस्तो रह्यो हाम्रो चाहिँ हिमालयन एभरेस्ट इन्सुरेन्सको चाहिँ सम्पूर्ण जानकारी दिएँ भने हजुरहरूले चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा जोडिनु भएकोमा मैले यस्तै यस्तै भिडियो हजुरहरूले हेर्न चाहनुहुन्छ आफ्नो साथीहरूमाझ सेयर गर्नुभयो भने चाहिँ, किनभने धेरैजनाभन्दा धेरै साथीहरूले हेर्नुभयो भने मलाई एक किसिमको हौसला पनि मिल्नेछ र हजुरहरूलाई चाहिँ यस्तै यस्तै जानकारीमूलक भिडियो म दिने प्रयत्न गर्छु भने कतिपय कुराहरूमा चाहिँ मेरो पनि त्रुटि हुनसक्छ। कृपया साथीहरू हजुरहरूले चाहिँ त्रुटिलाई चाहिँ सच्याउने अवसर दिनुहोला भन्दै मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसबाट चाहिँ म छुटिन चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म छुटिन चाहन्छु। हस्त, धन्यवाद।